दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। बहुप्रतीक्षित चैत्र 15 भोलि आइपुग्यो। दर्शकवृन्द, मुठभेडको अवस्था पक्कै पनि विकसित भइरहेको छ। समाजवादी मोर्चाको आवरणमा कोटेश्वरदेखि तिनकुने हुँदै बानेश्वरसम्मको एउटा रुट तय गरिएको छ प्रदर्शनको लागि, जबकि राजावादीहरूले अथवा राजसंस्था पुनर्स्थापनाको लागि सडकमा उत्रिन खोजेका नागरिकहरू कोटेश्वर हुँदै तिनकुनेलाई आफ्नो प्रदर्शनको केन्द्रस्थल बनाएका छन्। यसबाट स्पष्ट हुन्छ कि दुई पक्षबीच मुठभेडको वातावरण विकसित भइरहेको छ। धेरै पहिलेदेखि प्रचार गर्दै आएका थिए राजसंस्था समर्थकहरूले कि तिनकुनेमा हाम्रो कार्यक्रम निर्धारित छ, तिनकुनेमा भेला हुनुहोला। विशाल भेला हुन्छ त्यहाँ पक्कै पनि, यसमा कुनै शङ्का छैन। किनभने पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागतको निम्ति आउनुहोस् भनेर दुर्गा प्रसाईहरूले आह्वान गर्नुभएको थियो। त्यो आह्वानकै कारणबाट मात्र 9-10 लाखको सङ्ख्यामा जनताको उपस्थिति त्यहाँ भएको कारणबाट पनि अनुमान गर्न सकिन्छ कि राज संस्था पुनर्स्थापनाको पक्षमा रहेका जति पनि नागरिकहरू छन् त्यहाँ बाक्लो उपस्थिति हुनेछ। बाक्लो उपस्थितिमा राज संस्था समर्थक जनताको उपस्थितिमा समाजवादी मोर्चाको आवरणमा रहेका राजनीतिक दल आबद्ध नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका केही दलहरूका कार्यकर्ताहरू त्यही बाटोबाट भएर जाने बेलामा नाराबाजीकै दौरानमा पनि त्यहाँ मुठभेडको सम्भावना हुन्छ। कमसेकम त्यो ठाउँलाई निषेध गरिदिनु पर्ने थियो, मुठभेडलाई आमन्त्रण गर्न हुँदैन थियो। यो अवस्थालाई सङ्केत गर्दै दुर्गा प्रसाईले आफ्नो कार्यक्रम कस्तो खालको हुनेछ आफ्नो धारणा राख्नु भएको छ। मैले उहाँसँग सोधेको थिएँ, सोद्धाखेरि उहाँले स्पष्ट रूपमा भन्नुभएको छ कि हामी शान्तिपूर्वक रहनेछौँ, तर हामीमाथि कोही आइलाग्यो भने हामी चुप लागेर बस्नेवाला छैनौँ, हामी ईँटको जवाफ ढुङ्गाले दिनेवाला छौँ। यो खालको अभिव्यक्ति अथवा जस्तालाई त्यस्तैको प्रतिक्रिया हाम्रो हुनेछ भनेर दुर्गा प्रसाईले भन्नुभएको छ। दुर्गा प्रसाईको यो प्रतिक्रियाबाट हामीले स्पष्ट रूपमा अनुमान लगाउन सक्छौँ कि मुठभेड अवश्यम्भावी छ। राजावादीहरूलाई अझ दुर्गा प्रसाईले केही दिन अगाडि हात हातमा खुकुरी लिएर आऊ भनेर आह्वान गरेका थिए। मैले नै दुर्गा प्रसाईसँग संवाद गरेको थिएँ, त्यो बेला पनि हात हातमा खुकुरी बोकेर आउने भनेर भनेका थिए। अरू कतिपय अन्तर्वार्तामा बोल्ने राज संस्था समर्थकहरूले पनि यसपटक खुकुरी बोकेरै आउनुपर्छ, खुकुरी बोकेरै जानुपर्छ भन्ने खालका अभिव्यक्तिहरू पनि आइरहेका छन्। यता समाजवादी मोर्चाको तर्फबाट पनि शक्ति प्रदर्शनको कुरा गरिएको छ। शक्ति प्रदर्शन के को लागि भनेपछि प्रतिगामीहरूलाई परास्त गर्नको लागि समाजवादी मोर्चाको तर्फबाट आइरहेको छ। र समाजवादी मोर्चाले सबै गणतन्त्रवादीहरूलाई प्रदर्शनमा उपस्थित हुन आह्वान गरेको छ। भोलिको प्रदर्शन कस्तो देखिन लागेको छ दर्शकवृन्द भनेपछि गणतन्त्रवादी र राजावादीहरू मुठभेडको निम्ति तयारीका साथ सडकमा आउँदैछन्। यो डरलाग्दो गृहयुद्धको वातावरण जस्तो मलाई चाहिँ कता कता सङ्केत भइरहेको छ। यो राम्रो परिस्थिति चाहिँ होइन। किन यस्तो अवस्थामा पुग्यो देश? बाह्य शक्तिले यो अवस्थामा पुर्याइरहेको छ कि देशभित्रकै नेताहरूको अकर्मण्यताको, मूर्खताको कारणले गर्दा देश यो अवस्थामा जाँदैछ भन्ने गम्भीर समीक्षाको विषय हो। यो अरूले भन्दा पनि सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले आत्मसमीक्षा गर्नुपर्ने हो। राजनीतिक दलका नेताहरूले अहिले जे जस्ता गतिविधिहरू गरिरहेका छन् ती गतिविधिहरूमा जनताको व्यापक असन्तुष्टि विकसित भइरहेको छ भन्ने कुरा स्पष्ट छ। नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत कुलमान घिसिङलाई हटाइएपछि कुलमान घिसिङका समर्थकहरू सडकमा आन्दोलित छन्। सरकारको ज्यादतीपूर्ण काम भयो यो, अन्यायपूर्ण काम भयो यो भनेर जुरुक्कै उठिरहेका छन् जनता, सडक तातिरहेको छ सरकारको विरुद्धमा। कुलमान घिसिङ बर्खास्त भइसकेपछि उनी सर्वोच्च अदालतमा आफू विरुद्ध अन्याय पर्यो, मेरो 4 महिनाको पदावधि हो, म 4 वर्षको लागि नियुक्त भएको हुँ, मेरो पदावधि समाप्त नहुँदै मलाई बर्खास्त गरियो, बहाली गरी पाऊँ भनेर सर्वोच्च अदालतमा न्याय माग्न गइराख्नु भएको छ। उता कुलमानलाई हटाएर राखिएका पात्र हितेन्द्र शाक्य, हितेन्द्र शाक्य पनि सर्वोच्च अदालतमा जानुभएको छ। यसअघि मैले हालेको रिट अहिलेसम्म मैले न्याय पाइनँ, मलाई सरकारले अपदस्थ गरेको थियो, मेरो 4 वर्ष कार्यकाल पुरा नहुँदै मलाई अपदस्थ गरिएको थियो भनेर उनले पनि न्याय माग्न सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। यी रिट दायर गर्नेहरू एकातिर छन् भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसदभित्र जवाफ माग गरिएको छ। के कति कारणले कुलमान घिसिङलाई हटाइयो भनेर जवाफ माग गरिएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले म किन जवाब दिनु पर्यो, मलाई आवश्यक भएन, मैले हटाइदिएँ, त्यही हो मेरो जवाफ, यसरी बोल्नु भएको छ। यसको अर्थ के हुन्छ? यसको अर्थ पनि म तिमीहरूसँग भिडन्त गर्न तयार छु भने न हो। अब न्यायिक निकायले के निर्णय दिन्छ हेरौँ दर्शक। यही बेलामा हुन लागेको राजावादीहरूको प्रदर्शनले समर्थन पाउला कि गणतन्त्रवादीहरूको प्रदर्शनले समर्थन पाउला? सरकारको अन्यायको विरुद्धमा सडक प्रदर्शनमा उत्रिरहेका जनताले कुन पक्षको समर्थन लेलान्? अहिलेको गणतान्त्रिक सरकारको प्रतिनिधित्व कसले गरिरहेको छ? प्रधानमन्त्री केपी शर्मा ओलीले गरिरहनु भएको छ, शेरबहादुर देउवाले गरिरहनु भएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त गठबन्धन सरकार छ त गणतन्त्रको स्वामित्व उहाँहरूले लिइराख्नु भएको छ। तर सडकबाट समाजवादी मोर्चाको आवरणमा प्रस्तुत हुने जो प्रचण्डजी र माधव नेपालजीहरूको नेतृत्वको पार्टी छ, उहाँहरू गणतन्त्रको निम्ति आवाज उठाउने भन्नुभएको छ, राजावादीहरूको विरुद्धमा आवाज उठाउने भन्नुभएको छ। तर कुलमान घिसिङको बर्खास्तकी विरुद्धमा पनि उहाँहरूको आवाज छ। उहाँहरूको आवाज एकातिर शेरबहादुर देउवा, नेकपा एमाले, केपी शर्मा ओलीको ज्यादतीको विरुद्धमा पनि लक्षित छ भनेपछि अर्कोतर्फ राजावादीहरूको विरुद्धमा पनि लक्षित छ। अनि कुन पक्षले उहाँहरूलाई साथ दिने हो? उहाँहरूको प्रदर्शन निरीह प्रदर्शन हुने कुरा त्यसकारण अहिले अनुमान गर्न सकिन्छ। भोलिको उहाँहरूको प्रदर्शन उल्लेख्य जनसहभागिता बीचको प्रदर्शन हुने आशा गर्न सकिने अवस्था छैन। उहाँहरू आफैले पनि त्यति राम्रो उपस्थिति होला भन्ने आशा गर्नुभएको छैन। अर्कोतिर जनमुक्ति सेना नेपालको नामबाट चैत 15 गतेकै लागि अथवा भोलिको लागि उपत्यका बन्द कार्यक्रम राखिएको छ भने पर्सि 16 गतेको लागि नेपाल बन्दको कार्यक्रम घोषणा गरिएको छ। यो घोषणाले पनि स्पष्ट गरिरहेको छ कि गन्तव्य कता जाँदैछ, यो परिस्थितिलाई सम्हाल्ने कसरी, सरकारको दृष्टि के हो, सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूको चाहना के हो, यो नै बुझ्न सकिएको छैन। सुशासनतर्फ उनीहरूको पटक्कै ध्यान पुगिरहेको छैन। भ्रष्टाचारीहरूलाई संरक्षण गरिरहेका छन्, राजस्व मारा व्यापारीहरूलाई संरक्षण गरिरहेका छन्, बिचौलियाहरूको स्वार्थमा सत्ता सञ्चालन गरिरहेका छन्, अन्यायमा पिल्सिएका नेपाली जनतालाई न्याय दिनेतर्फ पटक्कै पनि सोचाइ छैन। इमान्दारितापूर्ण राजनीति गर्नेहरूलाई नक्कली मुद्दाहरू लगाएर झमेलामा फसाइएको छ। इमान्दार कर्मचारीलाई नक्कली आरोप लगाएर पदच्युत गरिएको छ। जननिर्वाचित स्थानीय तहका पदाधिकारीलाई हरेक क्षेत्रबाट अवरोध गरेर उनलाई असहयोग गर्ने र उनलाई पनि अपदस्थ गर्ने प्रयास गरिएको छ। यी गतिविधिहरूले जो असन्तोष बढिरहेको छ, यो असन्तोष कसको विरुद्ध विस्फोट हुने हो? केपी ओली र शेरबहादुर देउवाको विरुद्धमा मात्रै होला यो, कि अहिलेको पद्धतिकै विरुद्ध होला? यो पद्धति शेरबहादुर देउवा र केपी शर्मा ओलीको निजी पद्धति हो। गणतन्त्रलाई लोकप्रिय बन्न नदिने उहाँहरूको कार्यशैली हो। उहाँहरूको कार्यशैलीको विरोध गर्दा गर्दै तथाकथित प्रतिगामीहरूको, तथाकथित राजाको, तथाकथित राजावादीहरूको विरोध गर्दा गर्दै विपक्षी राजनीतिक दलहरूको अस्तित्व सङ्कटमा पुग्ने अवस्था देखिएको छ। त्यसकारण यो अवस्थालाई सन्तुलित कसरी बनाउने, भोलिको दिन सरकारले कर्फ्यू लगाउने, सेना परिचालन गर्ने गम्भीर तयारी पनि गरिरहेको जानकारी प्राप्त भएको छ। जनताका बीचमा मुठभेड गराउने, जनता जनतालाई लडाउने, गणतन्त्रवादी र राजतन्त्रवादीको आवरणमा जनता भिडन्तमा उत्रिने अनि जनताकै विरुद्ध एउटा पक्षको संरक्षण अर्को पक्षलाई दमन गर्ने तरिकाले सेना परिचालन गरियो भने त्यो सेनाको अस्तित्व के होला? यसतर्फ सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू गम्भीर बन्नु पर्दैन। सबै राजनीतिक दलका नेताहरू यो अवस्थाप्रति निकै सचेत बन्न जरुरी छ। भाइ फुटे गौँवार लुटे, हामी फुट्यौँ भने फाइदा लिने बाह्य शक्तिले हो। बाह्य शक्तिले फाइदा लिनु भनेको देश बर्बादीको खाडलमा जाने हो। त्यसकारण देशलाई बर्बादीको खाडलमा जानबाट बचाउन सबै राजनीतिक दलका नेताहरूले बुद्धिको बिर्को खोल्नुहोस्, समयमै संवाद गर्नुहोस्, यो गृहयुद्धको अवस्थाबाट देशलाई बचाउनुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।